हजुरहरूलाई मेरो ब्लगमा र ह्याप्पी साउन। हिजोदेखि साउन महिना पनि लागिसकेको छ। साउन महिना चाहिँ हरियालीको महिना भन्छ सबैजनाले र आज म पनि अलिअलि हरियो भएको छु र हामी चाहिँ एकछिन माथि डाँडाहरूसम्म जान लागेको छौँ त्यहाँको हरियालीहरू हेर्नलाई। तर पानी पनि परिरहेको छ, मौसमले कतिको साथ दिन्छ थाहा छैन होइन, तैपनि हामी अब निस्किन चाहिँ घरबाट निस्किसक्यौँ। तपाईँहरूलाई पनि त्यहाँको ठाउँहरू होइन कस्तो छ, त्यहाँको डाँडाकाँडाहरू देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु। हामी जिरो पोइन्ट चोकमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ यहाँ चाहिँ अहिले कालोपत्रे हुँदै रहेछ, बाटो बन्दै रहेछ, त्यही भएर अलिअलि जाम पनि रहेछ।
गीतको साउन्ड अलिक सानो पार त दिपेश भाइ।
म बनाइदिन्छु। बाटो बन्दै रहेछ जिरो पोइन्ट चोकमा। यहाँदेखि ठाडो उकालो गयो भने अब बोसो जान्छौँ। हामी चाहिँ यताबाट भेरेटार लाग्यौँ। आज भेरेटारको डाँडासम्म गएर हामी हावा खाएर डाँडा काँडा हेरेर आउनेछौँ। दिन त खुल्यो है, अघि पानी पर्दै थियो है, अहिले त जो सफा भएको छ। सरर लाग्यौँ हामी भेरेटारतिर। यहाँ छ हाम्रो गुरुजी, पछाडि हुनुहुन्छ दिदी दाजु।
गुरुजीले खेदाउला नि।
गुरुजी त गमक्क परेर बसिरहन्छ जहिले, यस्तै हो। आज त मेरो बुढोले पनि हरियो ज्याकेट लगाएछ त।
साउन भनेर होला नि।
अँ, थाहा थिएन कतिखेर झिकेर लगाएछ त। फुल यतिखेर त हरियो परियो भएकोले हेर्नु न क्यामेरामा पनि के राम्रो देखेको क्या, कति राम्रो देखेको क्या, हरियो उज्यालो भयो। फेरि अघि फेरि हामी पर घरमा हुन्जेलसम्म पानी परिरहेको थियो।
ऊ त्यो छहरा खिच्नु न, पर छ। पर खोला खोला तान्नु न, खोला। उतातिर खोला तान्नु न, खोला।
निशाने खोला दिदीले यो तान्नु भन्नुभएको। यो आपगाछीमा चाहिँ अहिले हाम्रो प्रहरी बिट छ, नगरको चाहिँ रहेछ, नगर प्रहरी बिट। यसले गर्दाखेरि चाहिँ अहिले यहाँ सरसफाइ भइरहेको छ, हुन्छ जहिले पनि
कोही छैन त यहाँ त।
हुन्छ नि दाजु, एकजना दुईजना जहिले बसिरहेको हुन्छ।
डेली।
अँ, कहिले पनि टुट्दैन, नत्र भए त फेरि यहाँ मान्छेले फोहोर मैला गर्न थालिहाल्छ नि त।
5 बजी मात्रै जानु, 5 बजीमा।
हामी भेरेटार आइपुग्यौँ। भेरेटारमा चाहिँ हुस्से लागेर अँध्यारै भइराखेको छ। तल चाहिँ पानी परिरहेको थियो अघि धरानमा हामी हिँड्दाखेरि, अनि यहाँ माथि चाहिँ अहिले चाहिँ पानी चाहिँ परेको छैन, तर बाक्लो हुस्सो छ।
यो सेतो क्या, सेतो पनि तान्नु है। यो सेतो मात्रै छ्याप्पै हुन्छ नि, कति राम्रो।
अब यो भेरेटारको ठाउँमा त प्रायः जस्तो यस्तै भइहाल्छ, जाडै हुन्छ, चिसै हुन्छ। त्यही भएर गर्मी हुने बित्तिकै भेरेटार आएर हावा खानु मन लाग्छ। तर आज चाहिँ
तपाईँले के के खानुहुन्छ?
यहाँ पनि शीतल छ। भेरेटार चाहिँ पुरै हुस्सेले घेरिराखेको छ, पानी चाहिँ परेको छैन, हुस्से लागिरहेको छ।
धेरै टाढो लेखेको निकाल्नु।
तर यो भेरेटारमा चाहिँ पानी नै नपरे नि हुस्सेहरू लागिरहेको छ, चिसो हुन्छ मौसम, शीतल हुन्छ। तर यो बाक्लो हुस्से छ भने पनि कहिले कहिले त सिम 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 पानी आइरहेको हुन्छ है यसमा पनि। हामी भेरेटार बजार आइपुग्यौँ। तर अहिले त बेसरी बर्खा लागेर रहेछ दिदी, त्यति साह्रो सब्जीहरू पनि छैन हौ। हेर न त, हरियो सब्जीहरू रहेनछ है, मुन्टाहरू त सकिएछ हौ, पुरै हरियो मुन्टाहरू त सकिएछ हौ।
सबै ओह्रालो लाग्छ नि त।
अँ, तर धेरै बर्खा लागेर पनि होला दिदी, अब त मुन्टाहरू पनि पाउनु छोडेछ हौ, सब्जीहरू पनि।
टोटो
यो भेरेटारको बजारदेखि चाहिँ अब हामी अलिक तलतिरसम्म झर्नेछौँ, कार्की छापसम्म, त्यहाँसम्म पुगेर फर्किनेछौँ। भेरेटारमा काँक्रा, अब त उयो मुन्टाहरू निस्किनु छोडेछ है, इस्कुसको फर्सीको। म त यो मुन्टा त अलिक ओइलेको जस्तो देखेँ त, अर्को मुन्टा छैन। निङ्ग्रो पनि यति नै हो, निङ्ग्रो पनि सकिसकेछ, लास्टै भइसकेछ नि त हौ सबै थोक।
ठुल्ठुलो यहाँ छ सन्च।
यति रहेछ यो ठुलो निङ्ग्रो। कति रुपियाँ मुठा हो? 100 रुपियाँ मुठा। यो त जङ्गलको नि, दुईवटा लानु पर्यो हौ, यो दुईवटा प्याक गरिदिनु भाइ यो।
यो र यो।
अँ, तामा र यो लान्छु। अब आजको भेटारको अर्ग्यानिक सब्जी भनेको यही हो। अब अकबरे खोर्सानी तामा कसरी हो किलोको? यो कुन तामा हो? होइन, कोही मिठे कोही तिते हुन्छ अरे नि त। अलिक कलिलो चाहिँ कुन चाहिँ हो? अनि यो त हेर्दा त कत्रो ठुलो न ठुलो छ त, कलिलो छ त। योभन्दा अलिक सानो चाहिँ देऊ न त एउटा मलाई छानेर, म एकचोटि लगेर ट्राई गर्नु पर्यो। यो ठिकैको हुन्छ दिदी यो तामा?
ठिक्क हुन्छ। हामी पनि एउटा लाने।
म पनि लगेर भुटिदिनु पर्यो क्या। हामी आइपुग्यौँ मैले रोजेको ठाउँ, मैले खोजेको ठाउँ होइन। यो ठाउँ चाहिँ मलाई एकदम रमाइलो लाग्छ होइन। यहाँ डाँडामा आएर फोटोहरू खिच्नु, भिडियो बनाउनु एकदम उज्यालो भइरहेको छ। झन् अहिले त हरियाली भएर चारैतिर हरियो देखिन्छ होइन। अनि बिहान चाहिँ अघि घरबाट हिँड्ने बेलामा चाहिँ पानी परिरहेको थियो, कस्तो हुन्छ होला दिन भन्ने लागिरहेको थियो। माथि भेटारको बजारमा पनि कस्तो हुस्सेहरू लागिरहेको थियो, तर अहिले यहाँ आएर चाहिँ दिन खुलेको छ, मन एकदम खुसी भइरहेको छ होइन। मैले आज तपाईँहरूलाई पनि यो ठाउँ देखाउन ल्याएको छु होइन। भरे भिडियोमा हेरिदिनुहोस् अनि कस्तो लाग्छ यो ठाउँको बारेमा कमेन्ट गरिदिनुहोस्। यो चाहिँ धनकुटा जिल्लामा पर्छ र पारी कुहिरो लागेको डाँडा चाहिँ धनकुटा बजार हो। यो चाहिँ धनकुटा जिल्ला हो अनि पारी चाहिँ धनकुटा बजार हल्का देखिन्छ। म तपाईँहरूलाई जुम गरेर देखाउँछु है। यो सेतो सेतो देखेको घरहरू चाहिँ धनकुटा बजार हो। अनि यताबाट सट्ट गरेर तपाईँहरूलाई म यहाँकै आजको दिन सफा छ, निलो आकाश, सेतो बादल अनि पहाड हरियो। आजलाई भिडियो यति नै। आज चाहिँ हामी यहाँसम्म मात्रै आएका छौँ होइन। यो देखिरहेको बाटो चाहिँ हामी धरानबाट आउने बाटो हो र यताबाट साइड लागेपछि चाहिँ यो बाटो चाहिँ हामी धनकुटा जाने बाटो हो। आज हामी धनकुटा र धरानमा रहेको यो धरानबाट चाहिँ जस नजिकै रहेको यो डाँडासम्म चाहिँ आयौँ, फोटोहरू खिच्यौँ, भिडियोहरू बनायौँ। हजुरहरूलाई पनि भिडियोमा यो ठाउँहरू देखाएँ होइन। कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्।